माननीय सभामुखज्यू, आज आर्थिक वर्ष 81-82 को विनियोजित शीर्षकमाथिको छलफलमा भाग लिइरहेको छु। सबै मान्यज्यूहरूले आफआफ्नो मननयोग्य धारणाहरू यो सभामा प्रस्तुत गर्नुभएको छ। मैले धेरै सुझाव दिन आवश्यक छैन, तथापि एक दुईटा कुराहरू म पनि बागमती प्रदेश सभाको चितवन 2-1 बाट निर्वाचित सभा सदस्य, हिजो के भएको त्यो पनि मैले देखेको, आज के भइराखेको छ त्यो पनि अनुभूति गरिरहेको अवस्थामा मैले केही केही कुराहरू यहाँहरूको बिचमा राख्ने अनुमति चाहन्छु। हिजो बागमती प्रदेशको 80-81 को बजेट आउँदाखेरि मेरो निर्वाचन क्षेत्र एउटा इच्छाकामना गाउँपालिका भन्ने पर्छ। हाम्रो विपक्षी दलको नेता जो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँले नाम यो सदन समक्ष लिएर इच्छा मनकामना भन्ने नाम लिएर मैले कान पवित्र बनाएर खुसी हुन परेको थियो। आज यो 81-82 को बजेटमा कुनै मान्यहरूले आफ्नो क्षेत्रमा बजेट परेन भनेर अनुभूति गर्न परेको छैन। आज सबै 66वटा क्षेत्र, 103वटा, 113वटा पालिकामा यो 119वटा पालिकामा यो बजेटले सम्बोधन गरेको छ। सबै ठाउँमा बागमती प्रदेशको उपस्थिति भएको मैले अनुभूति गरेको छु। यसपटकको बजेटले हाम्रो सीमित साधन र स्रोतको बिचमा अनज्ञ हाम्रा समस्याहरू समाधान गर्न सबै सक्षम छ भन्ने मलाई लाग्दैन। हाम्रा सीमित साधन स्रोत, असीमित बागमती प्रदेश, हाम्रो भूगोल, जनसङ्ख्या, पिछडिएको बस्ती सबैलाई एकैचोटि सम्बोधन गर्न सक्ने अवस्था होइन। तथापि यसपटकको बजेटले यो बागमती प्रदेश सही दिशातिर इङ्गित भएको छ। केही केही कमी कमजोरी सुधार्नुपर्छ। हामीले नीति तथा योजना आयोगलाई सक्षम तरिकाले अगाडि बढाउनुपर्छ। योजना ब्याङ्कका अवधारणाहरू ल्याउनुपर्छ। हामी माननीयहरूलाई योजना छनौटमा क्रियाशील रहन कार्यविधि बनाउनु पर्छ। यतातिर इङ्गित होस्, यो मेरो शुभकामना छ। अब दोस्रो कुरा हामी भनिरहेका छौँ, बागमती प्रदेश कस्तो बनाउने भन्ने जिम्मा सरकारकै हो। हामी मान्यहरू विधि निर्माता हौँ। सरकारले गरेका गलत किसिमका काम कमी कमजोरीहरू छन् भनेदेखि हामीले त्यसलाई औँलाउने हौँ। तर यसमा बजेट यहाँ पर्यो यहाँ परेन, मेरो भागमा पर्यो परेन, यो सरकारको कुरा हो। कुन जिल्लालाई अहिले प्राथमिकतामा राखेको छ, सायद हाम्रो जिल्लाहरू परेका छैनन् होला, माननीय मन्त्रीजीहरूको जिल्ला पहिलो प्राथमिकतामा परेको होला। यसमा चित्त नदुखाउँ, हाम्रो पनि पालो आउँछ। यो बागमती प्रदेशका सबै जिल्लाहरूको त्यहाँका बसोबास गर्ने नागरिकहरूको जीवनस्तर सक्षम बनाउन यो प्रदेश सरकार सक्षम छ। पालै पालो एकैचोटि गर्न सकिँदैन, यो कुरा साँचो हो। त्यसो भएको हुनाले यसपटक जहाँ जहाँ पर्नु भएको छैन नि उचित मात्रामा त्यो पालो आउँछ, पर्खेर बसौँ। अगाइसकेपछि त हाम्रो पालो आउँछ नि त, किन पिर मान्नुहुन्छ? त्यसो भएको हुनाले त्यति धेरै चिन्तित नहौँ। हामी मान्यहरू विधि निर्माणमा, नीति निर्माणमा लागौँ। हामी साँच्चै बागमती प्रदेशलाई एउटा सक्षम बागमती प्रदेश, यहाँका भूगोल, यहाँको जनसङ्ख्या, यहाँको पिछडिएका वर्ग, जाति, शिक्षा, स्वास्थ्य, बाटोघाटो एउटा स्तरमा पुर्याउने भनेर सङ्कल्प गरौँ। त्यो सङ्कल्पलाई पुरा गर्नलाई यो सरकारलाई सधैँ हामी खबरदारी गरौँ, त्यतातिर उन्मुख हौँ। त्यसो भएको हुनाले हामी धेरै हाम्रो क्षेत्रमा बजेट पर्यो परेन भन्नेतिर भन्दा पनि यो बागमती प्रदेशलाई कस्तो बनाउने भन्नेतिर लागौँ, यो मेरो शुभकामना छ। म सरकारलाई यही दिशातिर भन्न चाहन्छु। एक दुईटा कुराहरू मलाई असाध्यै मन परेको छ यसपटकको बजेटमा। जस्तो स्वास्थ्य मन्त्रालयले सबै पालिकाहरूलाई सम्बोधन गरेको छ। मैले भन्नुपर्दाखेरि बजेटको उहाँको बाध्यता थियो होला, धेरै पुर्याउन सक्नु भएन, हाम्रा असीमित आवश्यकताहरू थिए। तथापि कुनै मान्यहरूले मेरो पालिकामा परेन भनेर भन्न सक्ने अवस्था छैन। हिजो मैले कान पवित्र गरेर चित्त बुझाउनु परेको थियो भने आज एउटा मन्त्रालयले सबैलाई सम्बोधन गरेको छ, त्यसै गरी हरेक मन्त्रालयले सम्बोधन गरेको छ। मुख्यमन्त्रीज्यूले चेपाङ चिउरी र चमेरो भन्ने एउटा शीर्षक ल्याउनु भएको छ। त्यो त्यतिले मात्रै अलि पुग्दैन कि हाम्रा चेपाङहरूलाई, उनीहरूलाई चेपाङ चेतना, स्वास्थ्य र शिक्षा थप्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो चेपाङ चिउरीले हाम्रो परम्परागत ढाँचामा नै हामी अगाडि बढ्यौँ। उनीहरूलाई चेतना चाहिएको छ, शिक्षा चाहिएको छ, स्वास्थ्य चाहिएको छ र चेपाङ पनि यो देशको नागरिक हो, नागरिक भएर पहिलो दर्जाको नागरिक भएर बाँच्न सक्छ भनेर अनुभूति गराउनको लागि चेतनाकै विकास गर्नुपर्छ भन्ने मेरो सुझाव छ। त्यसै गरी मैले अर्को एउटा प्रस्ताव यहाँहरूको बिचमा सरकारको नीति बमोजिम नै सरकारले सामुदायिक विद्यालयहरूलाई एकीकृत गरेर आवासीय बनाउने भनेर मैले नीति तथा कार्यक्रममा राखेको बुझेको थिएँ। मैले अघिल्लो पटक पनि मुख्यमन्त्रीज्यूलाई र सामाजिक विकास मन्त्रीज्यूलाई मेरो क्षेत्रमा असाध्यै पिछडिएका जनजाति चेपाङ समुदायको बाहुल्यता छ, डाँडै डाँडो छ, एउटा सार्वजनिक स्कुलमा 10-12 जनाका दरले धेरै स्कुलहरू छन्, यसलाई एकीकृत बनाएर एउटा आवासीय विद्यालय बनाउन मैले आग्रह गरेको थिएँ। त्यसको लागि पूर्वाधार निर्माणको लागि पहिलो चरणमा केही बजेट छुट्टियोस् भनेर मैले आग्रह गरेको थिएँ। तथापि त्यतातिर अलि ध्यान पुगेनछ। यो चाहिँ अब आउने बजेटमा, अब आउने सरकारको नीति तथा कार्यक्रम अघि अर्को वर्षकोमा यो समेटियोस्। यिनै यिनै भनाइका साथ यो आएको बजेट सफल कार्यान्वयनमा जाओस्। मान्य सबै मान्यहरूको भूमिका अघिल्लो वर्ष कार्यविधि बनाएर सबैलाई अनुगमनमा राख्ने भन्ने थियो, तथापि अहिलेसम्म बनेको छैन। यो सरकारले ल्याओस्। हस्, शुभकामनाका साथ बिदा हुन्छु। हस्, धन्यवाद।